कागेश्वरी धाम प्रवेशद्वार कागेश्वरी बाटो यस्तो छ। पछाडि चाहिँ हाम्रो
कागेश्वरी।
यो जङ्गल चाहिँ देखेको के अरे भाइ?
यो शिवपुरी राष्ट्रिय निकुञ्ज।
शिवपुरी राष्ट्रिय निकुञ्ज छ। एकदमै राम्रो वातावरण, धेरै घरहरू पनि नभएको है।
हजुर,
यतापट्टि चाहिँ सबै यो भ्याली देखिन्छ।
भ्याली पुरै देखिने।
पुरै भ्याली देखिन्छ। दाइ चाहिँ यहाँकै भएर हामीलाई चाहिँ यहाँ लामा हुनुहुन्छ दाइ। दाइले चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ दाइको एरिया भएर। कस्तो राम्रो बनायो है।
हजुर, भदौमा चाहिँ एकदम भिड हुन्छ यो पुरा तपाईँको यो डाँडा पाखै भर्छ सबै मान्छे मान्छे हुन्छ।
हजुर, किन विशेष के हुन्छ भदौमा?
हजुर,
के हुन्छ?
भदौमा कागेअष्टमी भन्छ, कागेअष्टमी मेला नै भन्छ नेपालीमा, मेला लाग्छ।
ए कागअष्टमीको मेला। हजुर, मेला लाग्छ यहाँ वर्षकै एकचोटि।
हजुर,
कुन भगवान् हुनुहुन्छ यहाँ?
महादेव हो।
महादेव त है।
हजुर, कागले पत्ता लाग्यो भनेर कागेश्वरी।
ए यहाँ महादेव हुनुहुन्छ, यहाँ भगवान् हुनुहुन्छ भनेर चाहिँ कागले पत्ता लगाउनु भयो, त्यही भएर कागकै नामसँग जोडेर यहाँ बसेको
हजुर, कागले पत्ता लाग्यो। हजुर हजुर, जोडेर अनि कागेश्वरी। हजुर,
मन्दिर
मन्दिर
मन्दिर। हजुर,
हजुर।
यहाँ चाहिँ भगवान् महादेव हुनुहुन्छ भनेर चाहिँ पहिलोचोटि चाहिँ कागले पत्ता लगाउनु भएको भएर चाहिँ यो ठाउँको नाम कागेश्वरी राखिएको भनेर दाइले हामीलाई अघि नै जानकारी दिनुभयो। त्यस्तै गरी हेर्दैछौँ, धेरै हिँड्नु चाहिँ पर्दैन, राम्रो व्यवस्था गर्नुभएको छ।
बिस्तारै हिँडेर आउनुहुन्छ।
कोही हिँड्न नसक्नेलाई चाहिँ कसरी लिएर आउनु?
हिँड्नै नसक्नेलाई त
अलिकति सम्म भइदिया भए चाहिँ व्हिलचेयर सुइलचेयर पनि राख्न मिल्थ्यो होला है।
हजुर, हिँड्नै नसक्नेहरू त अहिलेसम्म आउनु भएको छैन आउनु चाहिँ।
है इच्छा हुन्छ नि त को कोलाई पनि होइन।
हजुर हजुर
अनि अहिले चाहिँ त्यस्तै खालको टेक्नोलोजीहरू यो के भन्छ, अब उहाँ माथि जान सक्दैन केबल कार भने जस्तै होइन, मुक्तिनाथमा हिँडेरै लग्नुहुन्छ भने जस्तै अब यहाँ चाहिँ आउँदाखेरि चाहिँ बोकेर
हजुर हजुर हजुर,
हिँड्न नसक्ने मान्छे चाहिँ हजुर
हिँड्न नसक्ने मान्छेलाई त बोकेरै ल्याउनु पऱ्यो कि।
नत्र व्हिलचेयरहरू जाने बाटो चाहिँ रहन्छ होइन।
हजुर,
सार्वजनिक शौचालय यहाँ चाहिँ के पानी आउँछ बर्खामा?
बर्खामा यो खोल्साबाट पानी आउँछ, त्यही भएर।
ए शिलालेख रहेछ है यहाँनिर,
हजुर,
शिलालेख रहेछ। मान्छेहरू यहाँ गएर नुहाउनु पनि हुन्छ कि के हो?
त्यहाँनिर तल चाहिँ नुहाउनुहुन्छ यो झर्नामा।
ए यहाँ चाहिँ जानुहुन्न?
खै त्यहाँ चाहिँ गएको देखाएको छैन मैले।
ए यहाँ
यहाँ
गएर कसरी आउँछ?
त्यही त
ए जान मिल्दैन?
जाने ठाउँ छैन नि, छैन नि,
सकिँदैन? सक्छ होला गयो भने त।
जाने ठाउँै छैन, ठाउँ चाहिँ छैन। जाने ठाउँै छैन। नुहाउनु चाहिँ तल नुहाउँछ मान्छेहरू, तल चाहिँ नुहाउँछ, त्यो तल चाहिँ नुहाउँछ।
जुन महादेव यसरी चट्टानै चट्टानभित्र भगवान बस्नुभएको छ।
यहाँ चढाउने महादेवलाई चढाएको भएर गोठको दुधहरू तताइराखेको हुन्छ नि, त्यो छाली चाहिँ निकाल्दै यहाँ ल्याएर चढाउनु भएको अरे कि कागले पत्ता लगायो भने कागेश्वरी भन्नु हुन्छ।
के रे, के को तर रे? अँ हजुर हजुर। ए कागले, हजुर, अनि कागेश्वरी भएको। पर्मिसन लिनु पऱ्यो नि। ओ नेहा, 10 रुपियाँ जति दिनु नि, यहाँ समातिदिनु न ल।
चलाउनु नभए पनि
10 20 कति हुन्छ अहिले दिउँला, लाग्नु त समातेपछि दिनु पऱ्यो, म
हुन्छ। ल त्यही हो मन्दिरको मेन
हजुर, मेन मन्दिर भनेको यहाँ हो,
जान्छु।
कागेश्वरी मन्दिर चाहिँ यही हो।
कागेश्वरी। हजुर, पहिला चाहिँ नि
ए
यहाँ चाहिँ आफै उत्पत्ति हुनुभएको हो, यहाँ टेक्नु हुँदैन होला हो।
हजुर हजुर।
गोठ भनेको दुधको गोठ भन्ने थियो।
यो चाहिँ हुन्छ।
कागले
यो कति उत्तर चाहिँ यतातिर,
दुध चढाएको भएर कागले चाहिँ
हजुर।
उत्तर यता हो,
माथिको पर्वत उगाएर यहाँ चढाएको ए
पश्चिम उत्तर उत्तर हो यता।
यता हो।
हजुर।
कागले पत्ता लाग्यो भएर कागेश्वरी।
कहिलेदेखि स्थापना भएको हो यो कागेश्वरी?
यो त पहिले यो पृथ्वीको उत्पत्तिसँगै हो, यो बाई नेचरै यस्तै हो कि।
के पत्ता लाग्यो भएर दाइ? ए ए ए हजुर, यो बाई नेचरै यस्तो, यो
मन्दिरको बारेमा सबै मलाई थाहा छैन, यो
हजुर हजुर।
पानी यहाँ अनि यो मूर्ति यहाँ है।
जे जे जानकारी छ।
हजुर। यो वालहरू चाहिँ लगाएको हो।
ए ए यो चाहिँ यो ए यताको वाल चाहिँ लगाएको, यता चाहिँ यो बाई नेचर।
यो वाल यताको वाल चाहिँ यो यस्तै हो यो त।
ए ए ओडार जस्तो रहेछ है।
हजुर।
अनि यहाँ चाहिँ मेन पुजारी कुन चाहिँ जातको हुनुहुन्छ?
चालिसे।
नेपाली चाहिँ।
हजुर।
कति पुस्ता गयो तपाईँहरूको?
मेरो दुई पुस्ता भयो।
लेखा जोखा छैन? ए
पुजारले हेर्नु पऱ्यो, यहाँ पुजारी बसेको छ माथि भित्र हुनुहुन्छ।
मेन चाहिँ कहिले हुन्छ उहाँको चाहिँ हुन्छ नि अब एउटा?
मेन भदौमा हुन्छ, कागेश्वरी मेला हुन्छ,
उहाँले
ए
भदौमा लाग्छ।
हजुर
एक दिन विशेष हुन्छ कागेश्वरी मेला भनेर,
उहाँले भनेको राम होला
हजुर।
त्यो बेला चाहिँ जात्रा नै लाग्छ।
ए कति एक महिना हुन्छ कि एक दिन मात्रै हुन्छ कि?
होइन, एक दिनको हुन्छ।
एक दिनको हुन्छ।
हजुर। त्यो दिन चाहिँ भित्र छिर्न पाइँदैन, बाहिरबाट हेर्ने मात्रै हो।
ए यो चाहिँ बाई नेचर भयो, यो चाहिँ राख्नु स्थापना गर्नुभएको।
त्यो चाहिँ पछि स्थापना हो।
ए यहीँ भएको चाहिँ कुन?
यहाँ हो महादेवको।
ए हेर्नु न कस्तो राम्रो के है।
पुजारी भाइ बस्नुभएको।
फेरि यहाँनिर बसेर इन्टरभ्यू दिने नि।
स्थापना त अब यहीँबाट भयो। यो त बाई नेचर भनौँ, प्राकृतिक नै यस्तै भयो। अब यो पहिला थाहा भएको चाहिँ 1900 तपाईँको 92तिर चाहिँ थाहा भयो।
1992मा।
हजुर, तिर चाहिँ। अनि त्यसपछि चाहिँ विक्रम सम्वत 1996मा थाहा भयो। त्यसपछि अब यहाँ चाहिँ पहिला चाहिँ अब गोठालोले थाहा पाएको, कौवाले त्यो दुध ल्याएर चढाएको देखेर गोठालोले थाहा पाएर, अनि पहिला गोठालोले
ए कागले छाली ल्याएको कि दुध मात्र ल्याएको?
दुध ल्याएको, दुध
दुध र छाली भन्ने सुन्नुमा आएको छ नि हो?
होइन होइन, दुध मात्रै ल्याएर चाहिँ यहाँ ल्याएर चढाउने गरेर सधैँ रेगुलर नियमित रूपमा।
ए दुधै मात्र ल्याएर। रेगुलर। ए नियमित रूपमा।
हजुर। अनि कौवाले सधैँ त्यस्तो गरेर देखेर चाहिँ गोठालोले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ भगवान् हुनुहुँदो रहेछ कि, यस्तै यस्तै यही आकृति।
हजुर। यही भगवान् भनेको यही नि।
हजुर, यति मात्रै आकृतिमा यस्तो ओडारमा। अनि त्यसपछि चाहिँ ओहो यहाँ त भगवान् हुनुहुँदो रहेछ भनेर चाहिँ अनि कागले गर्दा पत्ता लाग्यो। कागले चाहिँ महादेवलाई सुरुमा पहिला सेवा गरे भनौँ न, अनि त्यो भएर चाहिँ कागेश्वरी महादेव भनेर चाहिँ त्यसरी नाम भएको, नामाकरण गर्नुभयो।
ए ए कागेश्वरी महादेव।
हजुर।
ए।
अनि पूजाको क्रम चाहिँ अब त्यतिखेर।
भगवान्का आएको छौँ कागेश्वरीकोमा मन्दिरमा। यसरी चाहिँ शिवजीको खोजमा यसरी छ। अनि यहीँनिर झरना रहेको छ। यस्तो राम्रो ठाउँमा हामी आइपुगेका छौँ।
यो चाहिँ कागेश्वरी मन्दिरको नामाकरण चाहिँ कागले चाहिँ सुरुमा ल्याएर यहाँ दुध चढाएर कागले चाहिँ पहिला महादेवको सेवा गरेको भएर चाहिँ कागले सेवा गरेको हुनाले चाहिँ कागेश्वरी नामाकरण गरियो होइन।
हजुर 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 हजुर
अब यसमा चाहिँ यहाँ खास चाहिँ विशेष मान्छेहरू चाहिँ अब कागले हग्दियो भने छोयो भने चाहिँ यहाँ दर्शन गर्न आउने चलन छ कि परम्परा छ।
हजुर हजुर।
यहाँ चाहिँ अब कागले छोयो हग्यो भने चाहिँ त्यस्तो केही ग्रहदशा छ भने यहाँ आएर दर्शन गरेपछि चाहिँ ग्रहदशाहरू मेटिन्छ होइन, मनमा शान्ति हुने त्यस्तो।
अनि कहाँ गएपछि जल ल्यायो भने चढाउनु पर्छ भन्ने कुरो नि।
अनि यहाँ चाहिँ तपाईँको गोसाइकुण्डको यात्रामा गयो भने गोसाइकुण्डमा यात्रामा जाने मान्छेहरूले चाहिँ उहाँको जल ल्याएर चाहिँ यहाँ चढाउनु पर्छ कि।
हजुर हजुर ए
यहाँ चाहिँ किन चढाउनु पर्छ भन्दाखेरि उता गोसाइकुण्डमा चाहिँ सतीदेवीको मुटु पतन हुँदाखेरि उता चाहिँ देब्रे आउनुभयो अनि यहाँ चाहिँ दाहिने आउनुभयो खसेको हुनाले अनि गोसाइकुण्डको जल ल्याएर यहाँ चढाउनु पर्ने त्यस्तो ऊ पनि छ।
हजुर ए हजुर हजुर। अनि सरको शुभ नाम भन्नुभयो?
जस्तै कागले छोयो भने चाहिँ दशा लाग्छ भन्ने मान्यता हो कि के हो?
होइन, दशा लाग्छ होइन, त्यो आफ्नो आफू लागि चाहिँ ग्रहदशा छ आफ्नो जीवनमा भनौँ न, ग्रहदशा भएर चाहिँ यहाँ आएपछि चाहिँ त्यो मोक्ष हुन्छ अथवा मुक्ति पाइन्छ भन्ने चाहिँ चलन छ।
हजुर हजुर हजुर। हजुरको नाम?
अनि गुरुको शुभ नाम?
मेरो शुभ नाम चाहिँ परमेश्वर चालिसे,
परमेश्वर चालिस। यहाँ बसेको पुजारी पुजारीको छोरा।
पुजारीको छोरा म।
हजुरले यहाँ सेवा गरे कति वर्ष हुनुभयो?
सेवा गरेको भयो अहिले 20-25 वर्ष भइसक्यो।
25 वर्ष भइसक्यो। ल हस्, धन्यवाद।
जन्मैदेखि भनौँ होइन,
हजुर।
बुवाले पहिल्याउनु भएको बाटोमा चाहिँ पहिलाइराख्नु भएको छ।
ए ल हस् त गुरु, धन्यवाद।
यसरी कागेश्वरीमा आएका छौँ। पछाडि साउन्ड चाहिँ एकदमै राम्रो नेचुरल झर्नाको सुनिरहेको छ। अनि तल तल कागको प्रतिमूर्ति छ, किनभने चाहिँ कागले नै फर्स्टमा चाहिँ यो ठाउँ चाहिँ पत्ता लगाउनु भएको। अनि गोठालोले चाहिँ यताउता चराउन आउँदाखेरि चाहिँ के रहेछ यो काग जतिखेर नि आउँछ यहाँ भनेर यसरी हेर्दाखेरि चाहिँ कागको चुच्चोमा चाहिँ दुध ल्याएर चढाउने नित्य गर्छ भनेर चाहिँ अनि उहाँले गोठालोले थाहा पाइसकेपछि चाहिँ सबै स्थानीय बासिन्दालाई भनेर चाहिँ अनि यहाँ त्यहाँदेखि चाहिँ यो थाहा भयो यो शिवजी यहाँ हुनुहुन्छ भनेर। त्यस्तै गरी हाम्रो श्रीनेहा चाहिँ ध्यान बस्दै हुनुहुन्छ। एकदमै राम्रो वातावरण छ यहाँनिर, एकदमै पिस। काठमाडौँबाट ओन्ली 17 किलोमिटरभित्र रहेको यो कागेश्वरीमा चाहिँ तपाईँहरू दिनभरि आएर ध्यान बसेर तपाईँहरूले चाहिँ अब आफ्नो टेन्सनहरू चाहिँ मुक्त गर्न सक्नुहुन्छ। One of the best place भन्न चाहन्छु म चाहिँ। एकदमै राम्रो स्पिरिचुअल भगवान्को मा चाहिँ अब ध्यान लाग्ने ठाउँ, जो जहाँ चाहिँ हामीले अब ध्यान आफ्नो सारा टेन्सनहरू बिर्सेर बस्ने ठाउँ भेट्दैनौँ, तर वान अफ the एकदमै इन्भाइरोमेन्ट एकदमै राम्रो रहेको चाहिँ यो कागेश्वरी छ। आयो, यता हेर न। सतीदेवीको एउटा अङ्ग त्यहाँ खसेको छ भने एउटा चाहिँ गोसाइकुण्डामा खसेको छ भने अर्को पार्ट चाहिँ यहाँ खसेको भन्ने मान्यता रहेछ यहाँनिर। यहाँ चाहिँ के अङ्ग रे बुवा? पार्वतीको के अङ्ग खस्या?
दाहिनेपट्टि
लिभर के अरे के भन्नु, लिभरलाई के भन्छ अरे? कलेजो यता खस्या हो र? ए
आधा अङ्गै भनेको छ त।
अँ, आधा अङ्ग खसेको भने।
आधा अङ्गै भनेको छ।
होइन, सत्यदेवी भन न।
पार्वती
अँ, सतीदेवी। समात्नु न।
ए आज सर आउने कुरा थियो। पार्वती मन्दिर ल
हँ?
आधा अङ्ग खस्यो भने हो त रहेछ नि।
खै ठ्याक्क यो के त्यही त।
यता त देखाउँछ नि है।
त्यो उसमा पढ्नु नै पर्छ नि, त्यो के अरे बुकमा।
ए हजुर।
ल आउनु, दर्शन गर्छु।